भाइ तिमी कहाँ छौ, तिमी आइदेऊ न भाइ, त्यहाँ आइदेऊ न, तिमी कहाँ छौ, कन्ट्याक्टमा आइदेऊ न, यो लाइभ हेरेर आइदेऊ न भनेको सुन्दा अब त्यो आफू बोलेर नहुने, शङ्कात्मक पनि छ। 81 घटना घट्नु, एउटा आमाप्रतिको बलिदान दियो छोराले, राति 1 बजेसम्म सँगै त्यो सब लिएर गएर हस्पिटलमा लगेर डेथ भइसकेपछि आमा गुमाउँदै गर्दा सँगसँगै भाइ पनि गुमाउनु पर्यो। हामीसँग सामाजिक काम कार्य गरेर अगाडि बढ्ने भनेर हामीसँग सहकार्य गरेर प्रकाश भुजेल गुरु मलाई सहन सक्ने र मलाई रक्षा गर्ने देवी देवताले चाहिँ त्यो गिभिना बहिनीलाई चाहिँ रक्षा गर्ने र सहन सक्ने क्षमता दिउन् हे भगवान् भनिरहेको छु मैले। मन एकदम भकानिन्छ क्या, त्यो सहन सक्ने र शब्दै छैन। यो बार र गते अलिकति 8 12 अनि शनिबार संसार बार अशुभ लाभ हुने बार भन्छन्। त्यस सडकमा दुईजना मान्छे हिँडिरहेको बेलामा 40 सेकेन्ड अगाडि बढेर हतार हतारले जानु, त्यो एकजना बुवा पछाडिपट्टि हुनुहुन्थ्यो, लोग्ने मान्छे होइन हुनुहुन्थ्यो, त्यो मान्छे चाहिँ नजानु उहाँ जानु, त्यो छैटौँ दिनमा भावीले लेखेको लेखन त हो।
गिभिना मगरलाई अहिले ठुलो वज्रपात परेको छ। केही समय अगाडि तपाईहरुकै आश्रममा गिभिना मगर पनि आउनु भएको थियो। यो पछिल्लो समय जुन उहाँलाई वज्रपात परेको छ, यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
अब गिभिना बहिनीलाई यो ठुलो वज्रपात पर्यो, एउटा आमा गुमाउँदै गर्दा सँगसँगै भाइ पनि गुमाउनु पर्यो। हामीसँग सामाजिक काम कार्य गरेर अगाडि बढ्ने भनेर हामीसँग सहकार्य गरेर प्रकाश भुजेल गुरु अनि मानव सेवाप्रति एउटा आस्था राखेर उहाँ आएर चाहिँ हामीसँग सहकार्य गरेर अब उहाँ चाहिँ धेरै ठुलो सामाजिक अभियन्ता पनि हुनुहुन्छ। उहाँले धेरै दुखी गरिब र भोका निमुखाहरूको एकदम उहाँले चाहिँ साथ सपोर्ट गर्नुभएको छ। साथसाथै उहाँलाई चाहिँ अहिले अरूलाई दुःख कष्टमा साथ दिँदै गर्दाखेरि एक्कासी उहाँलाई चाहिँ ठुलो वज्रपात परेको देख्दा र यो भवितत्व भएको देख्दा, यो सोच्न नसकिने एकदम अकल्पनीय घटना देख्दा एकदम चकित भएको छ। यो नेपाल देशै शोकमा परेको छ। एउटा समाजसेवी हुनहार व्यक्तिको भाइ प्लस मम्मीलाई गुमाउनु पर्दाको पीडा त्यो बहिनीलाई कस्तो होला, कति गाह्रो कति अप्ठ्यारो परेको होला, त्यो सोच्नै सकिरहेको छैन।
ओके, जस्तो तपाईँहरूको आश्रममा पनि आउनु भएको थियो, त्यति बेला के कुराकानी भएको थियो? तपाईँ त झन् छेउमै हुनुहुन्थ्यो होइन, त्यो दृश्यहरू तपाईँहरूले राख्नु पनि भएको थियो, कस्तो राम्रोसँग तपाईँहरूको सहकार्य हुनेवाला थियो, के भएको थियो गुरु त्यति बेला तपाईँहरूको बिच कुराकानी चाहिँ?
हाम्रो त्यो बिचमा कुरा भनेको चाहिँ प्रकाश भुजेल गुरुसँग जोडिएर त्योभन्दा अगाडि पनि आएर प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्रलाई समेटेर र उहाँले चाहिँ गर्ने साथ सपोर्ट, मानव सेवाप्रतिको एउटा आस्था अनि विश्वास राखेर आएको र गुरुले गरेको प्रति एउटा उहाँले चाहिँ अतुलनीय सोचेर र म पनि यो मानव सेवाप्रति एउटा आस्था राख्छु र यो मानव सेवाप्रति एउटा मैले गर्नुपर्ने जिम्मेवारी के छ र मैले गरेर के हुन्छ, हामी दाजुबहिनी दिदीभाइ मिलेर अगाडि बढौँ, सहकार्य गरौँ र तपाईँलाई परेको खण्डमा मैले पनि साथ दिन्छु र मलाई परेको खण्डमा हजुरले पनि दिनु भनेर आएर हामीसँग चाहिँ सहकार्य गरेको थियो। सल्लाह सुझाव एउटा कुन ढङ्गले जाने भनेर एउटा यो सामाजिक काम कार्यमा र दुखी गरिबलाई कसरी चाहिँ अगाडि बढेर उहाँहरूलाई चाहिँ साथ सपोर्ट गर्ने भनेर गर्ने विषयमा चाहिँ हाम्रो कुराकानी भएको थियो।
जस्तो उहाँको विवाह भएको एक हप्ता नबित्दै उहाँमाथि एकदमै ठुलो वज्रपात पर्यो होइन, यो धेरैले चाहिँ गुरु विवाह फापेन पनि भनिराख्नु भएको छ, तपाईँलाई के लाग्छ यो विषयमा?
हजुर, मलाई चाहिँ के लाग्छ भने अब यो छैटौँ दिनमा भावीले लेखेको लेखन त हो, यो छैटौँको दिनमा भावीले लेखेको लेखन त तपाईँको पनि टर्दैन र मेरो पनि टर्दैन। जे हुन पर्ने थियो त्यो अवश्य भएर छाड्छ। उहाँलाई चाहिँ बिहे नै नफाप्ने भइदिएको भए म चाहिँ के भन्छु भने अब अहिले झाँक्री माताहरूले चाहिँ एकदम व्यापक रूपमा चाहिँ बिहे फापेन, बिहे गरेर चाहिँ गिभिना बहिनीको चाहिँ अब यस्तो भयो भनेर भन्नुहुन्छ क्या। त्यो म चाहिँ के भन्छु भने माता झाँक्री गुरुले ज्योतिषीले पहिल्यै भनिदिएको भए त न उसले बिहे गर्दैन थियो कि होइन।
त्यही त।
यो के भन्छन् नि, यो हिन्दू परम्परा अनुसार चाहिँ तपाईँको चाहिँ नि एउटा बार र गते अलिकति 8 12 अनि शनिबार संसार बार अशुभ लाभ हुने बार भन्छन्। त्यसले गर्दा यो पछाडिका कुरा भइसकेका कुरा देख्नुभयो होइन, भन्नुभयो, त्योभन्दा अगाडि आफूले मैले भन्दाखेरि पनि एक कदम अगाडि र एक कदम पछाडि सोचेर बोल्नुपर्छ। त्यो बिहेमै अशुभ भएको भए त्यो जन्तीलाई नै केही हुन्थ्यो कि, त्यो जन्तीलाई नै गाडी पल्टिन्थ्यो होला, न बेहुलालाई के हुन्थ्यो न बेहुलीलाई के हुन्थ्यो।
हो हो।
त्यो आमाको छैटौँको दिनमा लेखेको भावीले लेखेको लेखन्तमा चाहिँ वो यत्रो विश्वलाई चाहिँ उसले चाहिँ पुरै सेवा गर्नु, यो विश्वमै चर्चित हुनु, अनि त्यस पछाडि विवाह गर्नु, फर्केर जानु, घर जाने क्रममा हिँड्दै गर्दा क्रममा सडकमा दुईजना मान्छे हिँडिराखेको बेलामा 40 सेकेन्ड अगाडि बढेर हतार हतारले जानु, त्यो एकजना बुवा पछाडिपट्टि हुनुहुन्थ्यो, लोग्ने मान्छे होइन हुनुहुन्थ्यो, त्यो मान्छे चाहिँ नजानु उहाँ जानु, त्यो छैटौँ दिनमा भावीले लेखेको लेखान्त हो। यो लेखान्त केही गरी पनि मेट्दैन थियो, उहाँको कर्ममै त्यही भएको भएर चाहिँ यो आज त्यस्तो हुन पायो। हुँदै गर्दाखेरि सँगसँगै 1 बजेको क्रममा भाइ राति 1 बजेसम्म सँगै त्यो शव लिएर गएर हस्पिटलमा लगेर डेथ भइसकेपछि राख्दै गर्दाखेरि प्रशासनको अनुसार र हाम्रो मानव सेवा पोखरामा पनि छ र त्यहाँ के छ त घटना, त्यो गिभिना बहिनीको बारेमा यसो बुझ्नुहोस् के छ, हाम्रो प्रकाश गुरुले पनि चिन्ता गरिराख्नु भएको छ, त्यहाँ गएर बुझ्नुहोस्, तपाईँ भएका हाम्रा साथीहरू त्यहाँ जानुहोस् भनेर त्यहाँ जाँदै गर्दा बुझ्दाखेरि चाहिँ तपाईँको त्यो ठाउँबाट उठाएर लिएर गएर हस्पिटलमा लाँदा 1 बजे अनुसार 1 बज्दाखेरि पनि प्रशासनले भनेअनुसार चाहिँ त्यो घटना गर्छ जस्तो मोडमा थिएन रहेछ त्यो भाइ। नहुँदै गर्दाखेरि चाहिँ एक्कासी उहाँलाई चाहिँ अब त्यो एकदम अलिकति शङ्कात्मक पनि छ। एक्कासी घटना घट्नु, एउटा आमाप्रतिको बलिदान दियो छोराले, त्यो फरक ठाउँमा छ, सुसाइड गर्छ भन्ने चाहिँ अकल्पनीय घटना घट्यो रे के। त्यसमा चाहिँ अलिकति त्यहाँनिर प्रशासनले पनि राम्रोसँग छानबिन गरिदिनुहोस् होइन। छानबिन गर्दै गर्दाखेरि अब त्यहाँनिर हुने जनप्रतिनिधिहरू होइन, प्रशासन लगायत अब त्यहाँनिर आबद्ध भएर यो केसलाई चाहिँ हेर्दै जाने र यो केसलाई चाहिँ कुन ढङ्गले सहज हुन्छ भनेर सहजीकरण गर्ने मान्छेले चाहिँ अलिकति यो शङ्कात्मकको विषयलाई पनि अलिकति लिएर अलि स्पष्ट पारिदिँदाखेरि जनता सामु राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो आमा भाइ एकैपटक गुमाउनु भएको छ, उहाँ एकदमै धेरै भावविह्वल अवस्थामा हुनुहुन्छ। हिजो त घाटमा उहाँ जान पनि सक्नुभएको थिएन, अन्तिम पटक आमालाई र भाइलाई हेर्न पनि सक्नुभएको थिएन। त्यो परिदृश्यहरू तपाईँले पनि देख्नुभयो, कतिको दुःख लाग्दो रहेछ गुरु?
अब यस्तो दुःख त किन लाग्दैन, अब एउटा जन्म दिने आमा र बाउ, यो सृष्टिमा आमा र बाउभन्दा ठुलो केही पनि छैन, आमा र बुवाभन्दा ठुलो केही पनि छैन। आमा गुमाउँदै गर्दा एउटा घरको जुन त्यो एउटा सन्तान आमा पछि बिर्साउने एउटा भाइ पनि गुमाउँदाको पीडा मैले त सोच्न सकेको छैन, त्यो गिभिना बहिनीले कसरी सोचेको होला होइन, कसरी सोचेको होला बिचरा, त्यो सहन सक्ने क्षमतै छैन उसको। हे भगवान, मैले प्रार्थना गरिरहेको छु हिजैदेखिबाट, अस्ति घटना घट्यो, घटना घट्दै गर्दाखेरि पनि पशुपतिनाथसँग चाहिँ मैले के मागिरहेको छु भने मलाई सहन सक्ने र मलाई रक्षा गर्ने देवी देवताले चाहिँ त्यो गिभिना बहिनीलाई चाहिँ रक्षा गर्ने र सहन सक्ने क्षमता दिउन् हे भगवान भनिरहेको छु मैले। अब सँगै उभिएर सँगै एउटै काममा सहकार्य गरेर प्रकाश गुरु म गिभिना बहिनी सँगै हिँड्दाखेरिको अवस्था र त्यो परेको अहिले परिस्थितिको अवस्थामा त्यहाँ नपुग्न, त्यहाँ पुग्न चाहँदा चाहँदै पनि अहिले म जान सकिरहेको छैन, किनकि मानव सेवा पनि खुल्लै छ। त्यो भएर अब यहाँ पनि त्यस्तै वज्रपात परेको कारणले गर्दा जान अलिकति नसकेको कारण छ। र केही दिन पछाडि अब प्रकाश गुरुको केस मिल्यो भनेदेखि सायद म अब त्यहाँ गिभिना बहिनीलाई भेट्न पनि जान्छु, म अवश्य जान्छु। अब यो एकदम क्या दुःख लाग्दो र सोच्नै नसक्ने घटना घटेको छ। उहाँलाई चाहिँ अब बितेर जानुभयो, बुवा आमा, त्यस पछाडि गएर भाइ बितेर जानुभयो।
भाइ
उहाँहरू दुईटैको स्वर्गमा बास होस् र गिभिना बहिनीलाई चाहिँ यस्तो शक्ति मिलोस्, सहन सक्ने शक्ति मिलोस् र फेरि पनि जसरी यो दुखी अन्जानमा हिँडेका बालबालिकालाई, खान नपाउने वृद्ध आमा बुवालाई जसरी सहयोग गरेको छ हे भगवान, त्यसै गरी सहयोग गर्ने र त्यसै गरी चाहिँ नि सहकार्य गरेर सामाजिक काम गर्न सक्ने एउटा शक्ति मिलेर जाओस् भन्न चाहन्छु म चाहिँ।
उहाँलाई जुन वज्रपात पर्यो त्यस पश्चात चाहिँ तपाईँसँग कुराकानी भयो कि भएन, अथवा तपाईँले उहाँलाई फोन गर्नुभयो कि भएन?
मैले फोन गरेन, नगरी कसरी गरिनँ भन्दै गर्दा मैले सिम चेन्ज गरेँ, पहिलाको नम्बर थिएन मसँग, मेरो मोबाइल हराएर सिम चेन्ज गरेँ। अनि त्यो सामाजिक सञ्जालमा बोलेको भिडियो हेर्दा त्यो भाइ तिमी कहाँ छौ, तिमी आइदेऊ, तिमी आइदेऊ भनेर भनेको त्यो भिडियो देख्दा सम्झिन सक्ने अवस्था छैन, त्यो सोच्नै नसक्ने क्या। त्यो भिडियो हेर्दै गर्दा एउटा बहिनी जस्तो मान्छे, एउटा चेली, अब एउटा आमा त बितेर गयो, अब भाइलाई पनि त्यो गुहार गुहार गर्दै कहाँ हुनुहुन्छ आइदेऊ मेरो भाइ भनेको सुन्दाखेरि त्यो मन एकदम भकानिन्छ क्या, त्यो सहन सक्ने र शब्दै छैन यो मसँग।
ओके, जस्तो आमालाई सम्झेर पनि एकदमै धेरै लाइभमा रोइराख्नु भएको थियो, एकचोटि मणिपाल हस्पिटल गइदिनुहोस् न प्लिज, कहाँ हुनुहुन्छ भनेर भनिराख्नु भएको थियो। त्यो शब्दहरू चाहिँ कानमा कतिको गुन्जिँदो रहेछ गुरु? अब तपाईँसँग त एकदमै नजिक बहिनी उहाँ।
अब त्यो कानमा गुन्जिने त्यो बोलेको शब्द त्यो अहिले यतातिर बोलेको जस्तो लाग्ने, मलाई त्यो रातमा निन्द्रा पनि त्यति राम्रोसँग परेन है। अब त्यो बोलेको शब्द एउटै छ, मलाई बढी शब्द आयो कि भाइ तिमी कहाँ छौ, भाइ तिमी कहाँ छौ, तिमी आइदेऊ न भाइ, त्यहाँ आइदेऊ न, तिमी कहाँ छौ, कन्ट्याक्टमा आइदेऊ न, यो लाइभ हेरेर आइदेऊ न भनेको सुन्दा अब त्यो आफू बोलेर नहुने, आफू भन्दैन नहुने, नत्र हजुर दिदी हजुर बहिनी भनिदिन्थ्यो होला म। अब आफ्नो भाइप्रतिको माया गर्दै गर्दा एकछिन पछाडि चाहिँ भाइको चाहिँ बिहानी पोख चाहिँ अब घरमै अवस्था अब बिहानको समयमा चाहिँ त्यस्तो भएको भनेर सुन्दाखेरि अब त्यो आवाज अहिले बोलेको हो कि कुनै काहीँ काहीँ बाइक लिएर म हिँडिरहेको बेलामा सडकमा चाहिँ च्यार्र बच्चा कराएको जस्ता आवाज आउँदाखेरि त्यो बहिनीको त्यो गिबिनाकै आवाज आएको हो कि जस्तो फिल भइरहेको छ मलाई।
जस्तो उहाँले अन्तिम पटक आफ्नो आमालाई र भाइलाई हेर्नु पनि सक्नु भएन, उहाँ पटक पटक बेहोस भइराख्नु भएको थियो त्यो घाटमा, त्यति धेरै मलामीहरू, तर गिबिनाजीले आफ्नै आमा र भाइलाई पनि हेर्न सक्नु भएन। कति धेरै पीडा हुँदो रहेछ क्या है मान्छेको जीवनमा, लाग्दैन कहिलेकाहीँ मान्छेले सहनु चाहिँ सक्नु पर्दो रहेछ भनेर?
अब त्यही त मैले भने, सहन सक्ने क्षमता चाहिँ भगवान्ले मानव शरीरलाई दिएको, एउटै ओछ्यानमा सुतेको श्रीमती गुमाउँदाको पीडा, एउटै काखमा दायाँ र बायाँ सुतेको दाजुभाइ गुमाउनुको पीडा, एउटै आमाले जन्म दिएका दुईटा सन्तान एकैचोटि गुमाउनुको पीडा, त्यो आमा बुवासँग मुखमा चपाएको कुरा ओकलेर खान पर्दाको पीडा, खाँदै गर्दाखेरिको चाहिँ त्यो आमा बाउ गुमाउँदाको पीडा, यो मानव शरीरले कति चाहिँ वज्रपात भोग्न परेको छ र कति चाहिँ तपाईँको चाहिँ त्यो सहन सक्ने क्षमता सहनुपर्छ तैँले भनेर यो भगवान्ले छैटौँ दिनमा भावीले लेखेको लेखन त तैँले यो कर्म गर्नु, यो कर्मको सत्कर्म गर्ने मान्छेलाई चाहिँ वज्रपात बढी नै पर्दछ। हेर्नु, अहिले एउटा अहिले सेलाइराखेको विषय प्रकाश भुजेल गुरुको पनि एउटै उहाँकै गाडीमा दुईटा परिवार निधन हुनु, साना साना बालबालिका त्यो सहन नसक्ने 7 वर्षको छोरी 12 वर्षको छोरी हुनु, उसको दाजुभाइ नहुनु होइन।
हो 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 बिचरा।
अब उहाँ पनि विश्वले चिनेको मान्छे, गिबिना बहिनी पनि विश्वले चिनेको मान्छे, यो कसरी चाहिँ सहनु भयो होला भन्ने कुरो त मैले कल्पना गर्न सकिरहेको छैन।
हुन्छ, अन्तिममा छौँ गुरु होइन, कसरी उहाँहरूको परिवारलाई धैर्य धारणा गर्ने शक्ति मिलोस् भनेर भगवान्सँग प्रार्थना गर्नुहुन्छ? तपाईँ एउटा धर्मगुरु होइन, र प्रकाश मानव सेवामा प्रकाश भुजेल गुरु पछिको तपाईँ सेकेन्ड गुरु, धेरैले तपाईँलाई चिन्नुहुन्छ, तपाईँको नाम भनेर भन्ने बित्तिकै तपाईँको एकदमै कोमल हृदय छ, धेरैलाई सपोर्ट पनि गरिराख्नु भएको छ तपाईँले, त्यो भएको भएर के भन्नुहुन्छ अन्तिममा गिबिनाजीलाई र उहाँको परिवारलाई?
अब विशेष गरी गिबिना बहिनीलाई उसको स्वास्थ्य अवस्थामा पनि अलिकति समस्या छ होइन, त्यो स्वास्थ्यमा समस्या नदोहोरियोस् र अब भाइ र मम्मी बितेर जानुभयो, उहाँको स्वर्गमा बास होस्, पशुपतिनाथले रक्षा गरून्, गिबिना बहिनीलाई सहन सक्ने क्षमता मिलोस् र त्यो शोकमा परेको परिवारलाई भगवान्ले सहन सक्ने क्षमता दिउन्।
ओहो।
जे जस्तो हुन नपर्ने भवितव्य घटना भएर गयो, अबको दिनमा यस्तो वज्रपात हे भगवान सुन्न नपरोस्, कसैलाई पनि यो घटना भनेपछि नपरोस् भन्न।